नमस्ते हजुरहरूलाई मेरो च्यानलमा एकदमै धेरै स्वागत छ। आज म हेर्दै खाउँ खाउँ लाग्ने, खाँदा पनि मिठो हुने सजिलो तरिकाले कुखुराको भुटुवा कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु। हामीले सुरुमा यति सामग्रीहरू तयार गर्नुपर्छ। सुरुमा 1 किलो भुटुवा, अलिकति प्याज र राम्रोसँग काटेको लसुन र अदुवा एक एक चम्चा, दुईटा खुर्सानी अनि त्यसपछि दुईटा टमाटर। सुरु गरौँ। सुरुमा हामीले कराईमा 5 चम्मच तेल हाल्नुपर्छ। तेल राम्ररी तातिसकेपछि अब हाम्रो भुटुवालाई कराईमा हालेर सुस्तरी चलाउँदै जानुपर्छ। यहाँ मैले कुखुराको भुटुवामा कुखुराको मुटु, कलेजो, आन्द्रा, पाङ्ग्रा, कुखुराको टाउको अनि बालेको अन्डा प्रयोग गरेको छु। कुखुराको भुटुवालाई बिस्तारै चलाउँदै एकछिन रोकिँदै फेरि डढ्न थाल्यो भने मजाले चलाउँदै मसिनो आगोमा पकाउँदै जानुहोस्। मासुलाई पानी आइन्जेलसम्म मजाले चलाउँदै भुट्दै जानुपर्छ। पानी सुकेर तेल आउन थालेपछि भने मसलाको लागि रेडी हुनुपर्छ। आज हामी कुखुराको भुटुवालाई बिस्तारै सानो आगोमा भुट्दै पकाउँदैछौँ। नआत्तिकन पकाउँदै जानुहोला। सानो आगोमा पकाएको भुटुवा एकदमै मिठो हुन्छ। अब भने मासुमा मजाले तेल निस्किन थालिसकेको छ। एकचोटि राम्रोसँग भुटिसकेपछि 1 चिया चम्चा बेसार अनि त्यस्तै गरिकन आफ्नो स्वाद अनुसारको नुन अथवा 1 ठुलो चम्चा नुन हाल्नुहोस्। यति हालिसकेपछि यसलाई मजाले एकचोटि चलाउनुहोस् अनि एकछिन 2-3 मिनटको लागि पाक्न दिनुहोस्। यसपछि अघि नै काटेर तयार गरेको अदुवा, लसुन, खुर्सानीलाई अलिकति पानीसँग हालेर चलाउनुहोस् अनि फेरि 2-3 मिनटको लागि पकाउनुहोस्। यसपछि 1 चिया चम्चा जिरा धनियाँको पाउडरलाई हालेर फेरि एकचोटि मजाले चलाउनुहोस् अनि 1-2 मिनट जति पकाउनुहोस्। मासुलाई एकछिन भुटिसकेपछि अब अघि नै चप गरेर राखेको टमाटरलाई हालेर फेरि एकछिन चलाउनुहोस् अनि छोपेर पकाउनुहोस्। टमाटर हालेर मासुलाई एकछिन पकाइसकेपछि ढक्कन खोलेर फेरि टमाटरलाई मजाले खुर्नुहोस्। अब टमाटरलाई खुरिसकेपछि फेरि एकचोटि ढाकेर 2-3 मिनटको लागि पकाउनुहोस्। एकछिन पकाइसकेपछि ढक्कन खोलेर खाना खाने चम्चाको आधा चम्चा मिट मसला हालेर मजाले भुट्नुहोस्। अब अन्तिममा एकछिनको लागि ढक्कन लगाएर मजाले पकाइसकेपछि अब भने हाम्रो भुटुवा रेडी भइसकेको छ। सजिलो तरिकाले थोरै मसलामा हेर्दै खाउँ खाउँ लाग्ने कुखुराको भुटुवा तयार भइसकेको छ। आफूलाई मनपर्ने खानासँग सर्भ गरेर खानुहोस्। मैले भने मम्मीले पकाएको सुक्खा रोटीसँग मिठो गरेर खाएँ। हजुरहरूले पनि पकाएर ट्राई गरेपछि कस्तो भयो कमेन्ट गर्नुहोस् है। भुटुवा रेसिपीको लागि मेरो भाइलाई एकदमै धेरै धन्यवाद। हजुरहरूले पनि समय निकालेर हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद। मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you.